ए तेरीमा चमारे सार्की गरा,
मलाई छोरा भन्नुभएको छ।
तेरीमा छोरा।
मेरो आमालाई मेरो बाबालाई धरी थर्काउनु भएको छ।
तैँले कम्युनिस्टले के गरे देखिस्? तैँले तेरो बाउले गरेको छ त, तेरो बाउले लिएर आयो बजेट।
दाइ मैले रेकर्ड गरिरहेको छु है भन्दाखेरि नि त चमार नै हो, त दलित नै हो। हामीलाई चमार भन्ने दलित भन्ने कुन औकातको तेरो मान्छे हो?
त चमारे, त सार्की, त चमारे होस्।
उहाँको सरकारको कम्युनिस्टको कुरै गर्नुहुन्न हामी। उहाँले चाहिँ जे भन्दा नि हो नि, जस्तो गर्दैन भने अत्याचार भयो भनेर मैले फोन रेकर्ड गरेको हो।
निर्मल मगरातीज्यू, यहाँलाई स्वागत छ PNB खबर.com।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? अब जसरी नेपाल एउटा छुवाछुत मुक्त राष्ट्र 2063 सालमै जुन जनआन्दोलन भयो, जनआन्दोलनपछि छुवाछुत मुक्त राष्ट्र भइसकेको सन्दर्भमा पनि सार्वजनिक स्थल होस् अथवा निजी स्थल छुवाछुतलाई प्रश्रय दिने गरी कुनै पनि क्रियाकलाप गर्न पाइँदैन, कानुनले त्यसलाई जघन्य अपराध भनिसकेको सन्दर्भमा यतिखेर गोर्खा जिल्लाका उत्तर कुमार श्रेष्ठ स्थानीय समाजसेवी पनि र नेकपाको नेता पनि, स्थानीय नेता जसले तपाईँलाई फोन सम्पर्क गरेर धम्की दिनुभएको अडियो यतिखेर सार्वजनिक भएको छ। के थियो यो विवाद, के हो, कहाँबाट सुरु भएको थियो र उहाँले किन तपाईँलाई धम्की दिनुभएको, यहाँबाट सुरु गरौँ।
हामी एउटै गाउँको हो।
हजुर,
हामी शहीद लखन गाउँपालिकाको उत्तर कुमार श्रेष्ठज्यू र कम्युनिस्ट पार्टीको पनि पार्टीमा पनि हुनुहुन्छ। र
काङ्ग्रेसमा भन्नुभयो।
हामी यसरी काम गर्दै जाने हिसाबमा एउटा सामाजिक काम गर्ने हिसाबमा उहाँ पनि सामाजिक काम गर्नुहुन्थ्यो, म पनि सामाजिक काम गर्थेँ। उहाँ नेकपा कम्युनिस्ट पार्टीका पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। र यो अहिले दलितको हक अधिकार उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको पार्टी छ, हरेक छ। र त्यो अनुसारकोमा यसरी चाहिँ मुख छाड्नुहुन्थेन। तर दुःख लाग्छ मलाई भन्दा मात्र भने भए त के हुन्थेन। मेरो दलित समुदायमाथि एकदम घोचपेच गरेर मलाई, मेरो आमालाई, मेरो बाबालाई धरी थर्काउनु भएको छ। मलाई छोरा भन्नुभएको छ, अनि चमार भन्नुभएको छ, सार्की भन्नुभएको छ। र उहाँ के को उसमा आउनुभयो, आदेशमा आउनुभयो, त्यो मलाई त्यो अलिकति थाहा भएन। पहिला पहिला पनि उहाँहरूले फोनबाट निकै धम्की दिनुहुन्थ्यो। मैले उहाँको नम्बर ब्लक गरेँ। उहाँको नम्बर ब्लक गर्दाखेरि फेरि अरू अरू नम्बरबाट पनि त्यसरी नै धम्की आइरहन्थ्यो। अनि मैले फेरि उहाँको आवाज सुनेपछि मैले के अरे राखिदिन्थेँ। अत्याचार भयो भनेर मैले फोन रेकर्ड गरेको हो।
तपाईँहरूको विवाद चाहिँ के थियो? तपाईँले उहाँलाई सम्पर्क बारम्बार गर्ने अथवा सँगै एउटै ठाउँको, एउटै स्थानको, एउटै जन्मभूमिको व्यक्ति, एउटा नाता पनि हुन्छ, एउटा गाउँले दाजुभाइको सम्बन्ध भएको व्यक्ति, अनि के तपाईँहरूको सम्बन्ध कहिलेदेखि थियो, के कुरामा चाहिँ खास यो विवाद आएर तपाईँलाई गाली गर्नुपर्ने स्थिति चाहिँ केबाट आयो, के भन्नुभयो उहाँले?
यो विवाद कसरी आयो भन्नाले म पनि अलिकति गाउँघरमा यताउति समाजसेवा काम गर्ने हिसाबमा हामीसँगै मिलेर समाजसेवा गरौँ, हामी यो पार्टीलाई, यो सरकारलाई चाहिँ साथ दिउँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यही अनुसारकोमा म के अरे मलाई अनि मेरो साथीहरूलाई, मेरो गाउँको साथीहरूलाई सबैलाई पार्टी प्रवेश गराउनु भयो। हामी त त्यहाँ त पार्टी प्रवेश गर्न गएको त हामी त काम खोज्न गएको नि त, काम गर्न गएको नि त, एउटा सामाजिक काममा केही विकास गर्छु भनेर त्यहाँ गएको। तर अलिकति त्यहाँ जाँदाखेरि हामीले काम नपाएको, हाम्रो चाहिँ गुनासोहरू नसुनिदिने, हाम्रो कामहरू त्यति नगरिदिने भएको अनुसारकोले मलाई उहाँले प्रवेश गराइसकेपछि उहाँले त्यो ठाउँनेर कुरा लगिदिनु पर्छ पर्दैन, हाम्रो आवाजहरू पुऱ्याउनु पर्छ पर्दैन भन्ने खालकोमा चाहिँ दाइ तपाईँले यसरी यसरी हाम्रो आवाज यसरी पुऱ्याइदिनु पऱ्यो, नत्र भने हामी यो पार्टीमा लागेको के काम भयो, नत्र भने तपाईँ हामी सहकार्य गरेको के काम भयो भनेर मैले भनेको थिएँ। भन्दाखेरि फेरि उहाँले पार्टी छोड्यो भनेर नाना थरीको के अरे नाना किसिमको चाहिँ त्यस्तो शब्दहरू प्रयोग गर्ने अनि भन्ने खालकोमा। अनि मैले दाइलाई, दाइ यस्तो यस्तो हाम्रो आवाज पुगेन, हामीलाई केही गरिदिनु पऱ्यो, तपाईँले हो हामीलाई लगेको, तपाईँले केही गुनासोहरू माथिसम्म निकायसम्म पुऱ्याइदिनु पऱ्यो भन्ने हाम्रो आवाज हो। तर उहाँलाई यति कुरा गर्दाखेरि उहाँले के कुराबाट उहाँलाई चाहिँ एउटा के भन्छ कङ्ग्रेसको कुरै गर्नुहुन्न, उहाँको सरकारको कङ्ग्रेसको कुरै गर्नुहुन्न हामी। अनि उहाँले चाहिँ जे भन्दा नि हुने, जस्तो गर्दा नि हुने, अरू जे गर्दा पनि हुने, जे बोल्दा पनि हुने, जस्तो कमाउनु गर्दा नि हुने। अनि हामीले चाहिँ ल यस्तो यस्तो भएन दाइ, ल ठिकै छ, हामी जे के अरे पहिला जुन ठाउँमा थियौँ अब हामी त्यही ठाउँमा रहन्छौँ, ठिकै छ, तपाईँहरूको भर विश्वास हामीलाई लागेन, हामी गर्छौँ भन्दाखेरि उहाँले एक्कासी फोन लिएर पहिला पहिला पनि त्यस्तै आइरहन्थे। र पछि चाहिँ एकदम मलाई दिक्क लागिसकेपछि चाहिँ अब चाहिँ के हो त, किन चाहिँ यसरी के अरे म यसरी गरेर बस्ने भन्दाखेरि उहाँले उहाँकै अफिसको लोकल नम्बरबाट फोन गरेर चाहिँ मैले फोन उठाउँदाखेरि हेलो भन्दाखेरि एक्कासी मुख छाड्नुभयो उहाँले, ए दलित चमार त के अरे कहाँ छस् के छस् भन्ने यताउति भन्ने, दाइ मैले रेकर्ड गरिरहेको छु है भन्दाखेरि नि त चमार नै हो, त दलित नै हो भनेर चाहिँ मेरो समुदायमाथि, मेरो दलित समुदायमाथि यत्रो चाहिँ ऊ भइरहेको।
अनि
ए तेरीमा चमारे सार्की गरा, तैँले के ऊ गरेर देखाएको छस्? हँ? त चमारेले के गर्न खोजेको के हो? हँ?
तपाईँले मुख नछाड्नुहोस् है भन्दैछ।
त चमारेलाई पख्न, तैँले कम्युनिस्टले के गरेर देखिस्? तैँले तेरो बाउले गरेको छ त, तेरो बाउले लिएर आयो बजेट? हँ? तेरीमा छोरा, तैँले के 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 तैँले न्याय खोज्यो हो?
मैले चाहेँ भने यो रेकर्ड अब सबैलाई फैलाउन म सक्छु।
तँलाई हेरै मैले भनिदिएको छु, त कहाँ छस् तैँले भन्यो भने म तँसँग म नजिक आउँछु।
त हामीलाई चमार भन्ने दलित भन्ने कुन औकातको के अरे मान्छे
त चमारे, त सार्की, त चमारे होस्, त गरा, त तेरीमा गरा,
मुख सम्हालेर बोल्नु भन्दैछ।
तेरीमा साले, तँलाई पख, तँलाई पख न पख, तँलाई
के गर्नुहुन्छ, के जान्नुहुन्छ, कहाँ भेट्नुहुन्छ ल?
त कहाँ छस् भन् अहिले, त कहाँ छस्, त कहाँ छस् भने, त कहाँ छस् भने म यहाँ बसबाट छु, कहाँ छस् त?
ल भन्नु। तपाईँ धेरै फुर्ती नलडाउनु क्या।
त कहाँ छस् भने क्या चमारे भन्न भने म तँलाई भेट्न आउँछु।
म जाउला खेल्छु ल।
ल पख, ल म त्यहीँ आउँछु, ल त्यहीँ बसेर त्यहीँ आउँछु भने क्या त चमारे भाषा।
कुन ठाउँमा छस् म त्यहीँ आउँछु भनेर पनि भन्नुभएको रहेछ उहाँले। अनि आउनुभयो त उहाँ कि यो सँगसँगै तपाईँलाई त्यो फोन सम्पर्क जुन अडियो छ त्यो अडियो बाहेक त्यसपछि पनि उहाँले धम्की दिँदै गर्नुभयो कि के छ?
उहाँ के अरे ल आउनुहोस् भन्दाखेरि उहाँ आउनु भएन। त्यसपछि एक्कासी के अरे मिडियाहरूमा चाहिँ मैले त्यो मलाई एकदम गाह्रो भएर चाहिँ मैले चाहिँ त्यो रेकर्ड मैले अरूहरूलाई पनि हालिदिएँ, मिडियाहरूलाई पनि, तपाईँहरूलाई पनि मैले हालिदिएँ। अनि त्यसपछि उहाँ आएर मिडियामा आइसकेपछि उहाँलाई फेरि
अब जस्तो जुन किसिमले उहाँले एकदमै अपशब्द बोल्नु भएको छ, छुवाछुत अहिले 21औं शताब्दीमा कानुनले पनि वर्जित गरेको विषय उहाँले प्रश्रय दिइरहनु भएको छ। अनि तपाईँ कानुनी प्रक्रिया चाहिँ अपनाउनु भयो कि भएन? मिडियामा त आउनुभयो, कानुनी प्रक्रिया पनि केही अपनाउनु भयो?
कानुनी प्रक्रियामा चाहिँ मैले के भन्दा एउटा ठाउँ गाउँको भनेर मैले के अरे मुद्दा दर्तापट्टि गर्नपट्टि लागिनँ। किन भन्दा मैले दुई चारजनासँग सल्लाह गर्छु, म मिडियामा जान्छु, त्यो अनुसारको म यस्तो म पहिला मिडियामा जान्छु, म सकेसम्म म मेरो समुदायहरूसँग सल्लाह लिन्छु भन्ने खालकोमा म दुई चारजनालाई मैले रेकर्ड पठाएँ र त्यो पठाइसकेपछि उहाँले मिडियामा चाहिँ आइसकेपछि चाहिँ उहाँले चाहिँ माफी चाहिँ अब माग्नुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन होइन। अब त्यो भएको कारणले अहिले चाहिँ अब त्यो माफी माग्न आउनुहुन्छ होला जस्तो पनि लाग्छ, तर त्योभन्दा अगाडि चाहिँ आउनु भएको छैन। कन्ट्याक्टमा के अरे हामीले मैले सम्पर्क गर्दाखेरि आउनु भएको छैन होइन। त्यो अनुसारकोमा अब
दलितसँग सम्बन्धित विभिन्न दलितको हक अधिकारको लागि लड्ने सङ्घ संस्थाहरू छन्, त्यहाँ जानुभयो कि भएन तपाईँ?
म गएको छैन, म दलित आयोगमा पनि गएको छैन होइन, यताउति पनि गएको छैन। मलाई बोलाइरहनु भएको छ होइन, मलाई बोलाइरहनु भएको छ, तर म गएको छैन। किन चाहिँ यस्तो भयो, कसरी के भयो भन्दाखेरि यो सामाजिक काम गर्ने हिसाबमा चाहिँ यस्तो यस्तो हो, हाम्रो आवाजहरू चाहिँ त्यहाँ पुऱ्याइदिनु भएन भनेर मैले के गुनासोहरू भन्दाखेरि उहाँले एक्कासी यस्तो मुख छाड्नुभयो। अनि त्यही भएर अलिकति दुखित नै छु म। के भन्दा मलाई एउटा यो शब्द भनेको मेरो समुदायमाथि एउटा रात जस्तो पनि मिलेको छ होइन। हेरौँ अब हामी एउटै ठाउँ गाउँमा बसेर के यो अहिलेको 21औँ शताब्दीमा पनि त दलित भन्ने, त चमार भन्ने, यो चाहिँ अलिकति चाहिँ मलाई मात्र भने भए त म मात्रै सार्की भए त हुन्थ्यो नि। नेपालभरिमा हाम्रो सार्की र दलितहरू कति छन्, मलाई भन्दा पनि मेरो समुदायमाथि चाहिँ यस्तो चाहिँ नराम्रो शब्द प्रयोग भयो, म त्यसमै दुखी छु। त्यो अनुसारकोमा यहाँहरूले अब कसरी हुन्छ, मैले मिडिया मार्फत मैले धेरै प्रचार गरेको त छैन, तैपनि अब उहाँले आएर के भन्नुहुन्छ कसो भन्नुहुन्छ होइन, कसरी
स्थानीय जनप्रतिनिधिहरूसँग पनि यो विषयमा कुराकानी भयो तपाईँको?
जनप्रतिनिधिहरूसँग पनि कुरा भएको थियो, मैले पठाइदिएको थिएँ। अनि यस्तो नराम्रो शब्द प्रयोग गरेछ, अब के गर्ने होला, कसो गर्ने होला, कसरी जान्छौ, कसरी चाहिँ तिमीले चाहिँ समुदाय दलितको समुदायको हक हितको लागि चाहिँ तिमीले चाहिँ यो कुरा चाहिँ बोल्नै पर्छ, यो चाहिँ यो मार्फत चाहिँ तिमीले मुद्दा दर्ता गराउनुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिनुभएको थियो। मैले तैपनि होस् एकपल्ट आफ्नो गाउँ ठाउँको भन्ने, तर त्यो शब्द त्यो बोलीले चाहिँ मैले माफी के अरे दिन चाहिँ सक्दिनँ होला जस्तो लाग्छ।
अब जस्तो अहिले तपाईँमाथि यो घटना घट्यो, तपाईँमाथि जुन किसिमको प्रहार भयो, अब एउटा स्थानीय नेता, एउटा स्थानीय समाजसेवीले यो किसिमको हरकत गर्नुभयो, निकै नै लाजमर्दो हरकत। यसभन्दा अगाडि पनि स्थानीय समाजसेवी, स्थानीय नेता मात्रै नभइकन सांसद भइसक्नुभएका धेरै माननीयहरूले पनि यस्ता किसिमको अभिव्यक्ति जो दलित समुदायलाई चाहिँ हेप्ने किसिमको अभिव्यक्ति दिँदै आउनुभएको विगतका घटनाहरू पनि ताजै छन्। अब यस्तो विषयमा तपाईँहरू चाहिँ एकजुट भएर के कसरी, अब तपाईँ आफै नेपाल होचापुड्का सङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवार पदमा बस्नुभएको व्यक्ति, कसरी चाहिँ अब यसलाई अझ सशक्त ढङ्गले उठाउने अथवा कसरी चाहिँ दलित समुदायको हकहित भनौँ जुन किसिमको अभियान चल्दै आइरहेको छ त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउनु?
यो हाम्रो नेपाल होचा पुड्का सङ्घमा पनि विभिन्न जातीय विभिन्न के अरे चाहिँ मान्छेहरू छन् होइन, साथीहरू छन्, दलित समुदायहरू पनि छन्। तर मलाई म होचा पुड्काको अध्यक्ष हुँदै गर्दाखेरि मलाई त यस्तो आउँछ भने, यस्तो धम्की, यस्तो आवाज आउँछ भने यो आवाज यो चाहिँ हामीले एउटा प्रचार प्रसारको हिसाबले एउटा चाहिँ हाम्रो यो समुदायलाई चाहिँ, यो दलित समुदायलाई चाहिँ अझै पनि 21औँ शताब्दीमा आएर नेपाल सरकारकै र पार्टीकै, नेकपा पार्टीकै मान्छेहरूले चाहिँ यस्तो भनेर हेप्दाखेरि हामीले अलिकति के भन्दा यो अभियान चाहिँ चलाउनु पर्ला जस्तो चाहिँ लाग्छ। अब चलाउँदै पनि जाने हो होइन। त्यो अनुसारकोमा जसरी हुन्छ म माथि यस्तो ऊ लायो, मेरो समुदायप्रति के अरे यस्तो आरोप लायो, यस्तो छिघेड सुन्नै नसक्ने शब्द प्रयोग भयो। म के अरे हाम्रो के त यो अभियान म जसरी भए पनि समुदायमाथि यस्तो यस्तो भइरहेको छ, अझै पनि तपाईँ हामीलाई हिँडागिँडा गर्दैछन्, अझै पनि दलित भन्दैछन्, अझै पनि के अरे यस्तो हुँदैछ भनेर चाहिँ जगाउन चाहिँ म अझ सशक्त ढङ्गले चाहिँ म एकदम अगाडि बढ्नेछु।
जागरुक हुन जरुरी
र मेरो साथीभाइहरूलाई, मित्रहरूलाई पनि यही भन्न चाहन्छु कि नेपाल सरकारमा भएका, पार्टीमा भएका र समाजसेवी गर्छु भन्ने मान्छेहरू हरेक कुरा उनीहरूलाई के थाहा छैन?
हुन्छ।
आज आएर पनि दलित नै भन्ने, चमार नै भन्ने कि म रन्डीको छोरा हो त? हाम्रो नेपाली आमाहरू होइन, हाम्रो आमाहरू होइन, रन्डी नै भन्ने त। अनि सधैँको हेपाइ, सधैँको यो के अरे आजसम्म आउँदा नि सधैँ नै दलित भनेर हेपाइमै बस्ने हो भने त हामी सकिन्न। हामी कसरी हुन्छ यो अभियान चाहिँ एकदम हामी सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनेछौँ। र मलाई जस्तै कसैलाई त्यस्तो धम्की यताउति आयो भने हामी त्यो मान्छेलाई छोड्ने छैनौँ।
के भन्नुहुन्छ यतिखेर उहाँ उत्तर कुमार श्रेष्ठजीले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
म त यही भन्छु, मलाई यस्तो यस्तो भयो, म जस्तो मान्छेलाई त यस्तो भयो भने म एक त होचपुर्का पनि हो र अपाङ्गता, शारीरिक अपाङ्गता पनि हो र हामीमाथि यस्तो हुन्छ भने अझ महिला, एकल महिला, पीडित महिलाहरू, गरिबहरू, के अरे गरिब दलितहरू के होला त अवस्था? हामी यत्रो सहर राजधानी के अरे राजधानीमा बस्दा त, नेपालको राजधानी काठमाडौँमा बस्दा त हामीलाई यस्तो धम्की आउँछ भने गाउँघरमा कुना काप्चामा के होला अवस्था? मलाई यही लाग्छ चिन्ता।
यहाँले समय दिनुभयो र यो महत्त्वपूर्ण विषय उठान गर्दै गर्दा संवाद पनि गर्नुभयो। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूलाई यो पिएमबी मिडियालाई धेरै धेरै धन्यवाद। र हाम्रो गुनासोहरू हाम्रो यस्तो आजको दिनसम्म पनि आएर यस्तो दलित भनेर थर्काउने यताउति भनेर र तपाईँहरूको मिडियासम्म पुग्यो, रेकर्ड पुग्यो, तपाईँहरू आइदिनु भयो, मलाई सहयोग।
जसले यस्तो छुवाछुत भनौँ लाई प्रश्रय दिने कार्य गर्छ तिनीहरूमाथि हाम्रो निरन्तर खबरदारी रहनेछ। यसमा हाम्रो पूर्ण साथ समर्थन तपाईँ लगायत तपाईँ जस्तै जो पीडित हुनुभएको छ, जो पीडामा पार्नुभएको छ, जबरजस्ती पीडित बनाइएको छ, उहाँहरूको लागि हाम्रो आवाज सधैँ नै बुलन्द हुनेछ। हस्, धन्यवाद।
यस्तै हो, अबको दिनदेखि यस्तो शब्द प्रयोग नगरौँ भन्न चाहन्छु। र यति म आफै यहाँ होसियार हुने, आफ्नै ज्यान जोगाउनु पर्ने स्थिति आइसकेको छ। म जस्तो व्यक्ति त्यसलाई यस्तो यस्तो धम्की आउँछ भने र मेरो समुदायहरूलाई, मेरो के कुन गाउँघरमा कुना काप्चामा बसेका समुदायहरूलाई अझ कति के पीडा भयो होला। र उहाँले आजको दिनबाट उहाँले सम्झिनुपर्छ कि मैले यो शब्द मैले कहिले बोल्नु हुँदो रहेछ भन्ने खालको चाहिँ उहाँले चाहिँ सम्झिनुपर्छ, उहाँले बुझ्नुपर्छ, बुझेर मात्र बोल्नुपर्छ। र म भन्छु अब किन त मैले त एउटा आफ्नो सुरक्षाको लागि चाहिँ मैले चाहिँ रेकर्ड नगरिकन नहुने थिएँ, मैले रेकर्ड गर्नै पर्ने थियो, मैले गरेँ, रेकर्ड गरेँ। र मैले मेरो समुदायहरूमाथि चाहिँ अब म यो खबरदारी मैले गर्नुपर्छ, उनीहरूलाई खबरदारी गर्नैपर्छ भन्ने खालकोमा चाहिँ मैले चाहिँ रेकर्ड गरेर मैले तपाईँहरूलाई पठाएको छु, होइन। त्यो भन्दै धन्यवाद।